हेरेको अनि नानी सुतिरहेछ, त्यसैबाट चाहिँ यहाँ खाना पकाउनु लागेको। खाना यति बेला भइसक्यो। अब 4100 जनाले हेर्नु भएको छ, 4100 जनाले। म देखाइदिन्छु।
जे भयो भने आमा भनेको आमै हुन् कि के गाली गर्नुहुन्न।
म देखाइदिन्छु। अलिक सानो छोरो। आमा भनेको कसले आमा भने होइन र भनेको सासू र आमामा धेरै फरक हुने रहेछ दाइ। यो मैले पनि भोगेको अहिलेबाट होइन, आजभन्दा 17-18 वर्ष अगाडि भोगेको, 18 वर्ष भोगेको, कस्तो कस्तो दिन भोगेको आमा।
त्यही भए पनि मैले त आमालाई यो पनि भन्ने, यो बसुन्जेल यहाँ यिनलाई छोटो जाँय लाउन चाहिँ मरिकाट्टे नदेऊ है आमा भन्ने म त फोन गरेर, साँच्ची हो।
त्यही जाँय लाउने कुराले त भाषा नै भनेको कुरा। यो आमा बिहान किस ज्वाइँसँग यति झगडा, भाइसँग, तपाईँले भाइ भन्नुहुन्छ, यति झगडा भयो दाइ यो कुरामा हिजोबाट।
ठिक्क पऱ्यो। ठिक्क ठिक्क।
तपाईँलाई झारिदिन्छु अहिले मैले यहाँबाट।
संस्कार सिकाउन चाहिँ बुढापाकै चाहिन्छ कि जे भयो भने।
के को संस्कार, के को संस्कार हुँदैन कटु लाउने मान्छेको?
म त नाच्छु मजाले।
मैले संस्कार कटु लाउने मान्छेको संस्कार नभएको हुन्छ हामीलाई। यो कपडाले मलाई यो यस्तो गाह्रो भयो, हुन त हल्का छ, हल्का त होइन, तर यो मलाई बिचरा साथीले पठाइदियो।
कति राम्रो देखिए हौ, पन्जाबी जस्तै देखियो ठ्याक्कै।
मलाई दाइ यो मैले अहिले आमा आउँदाखेरि मेरो साथीले के लङ्कु धर्मचोक पिक कलेक्सनको साथीले पठाइदिएको कि यो गिफ्ट भनेर। तर मलाई मेरो लागि एउटा रुमाल पनि आएन कि दाइ। सासू भनेको यस्तो हुन्छ कि, बुझ्नुहुन्छ? कृष्णलाई के के आयो कि, अनि के भनेर टारेर के पनि मन पराउने के अरे, त्यही भएर अरे।
भाइलाई
अब के तरकारी पकाइदिने दाइ, मेरो त दिमाग
के नि, दुध दिने गाईको लात पनि सहनु पर्छ भन्छन् कि, जे भयो नि सासु आमै हुन्। अब के नि, अब उनीको उनीसित आइहाल्यो, नआउनु थियो, अब के।
कुकुले गाई भएको त आउने सहनलाई। तपाईँलाई थाहा छ दाइ, 16-17 वर्ष अगाडिदेखिबाट मैले कस्ता कस्ता दिन भोगेँ भन्ने कुरा तपाईँलाई थाहा छ त। अनि म देखाउँछु।
कति वर्ष अरे आएको? 15 वर्ष कि त्यहाँ।
14-15 वर्षमा बिहा गरेर।
गाह्रो छ।
मेम्बर दिनु न साथीहरू, अनुजी हेलो पाउने, म देखाउँछु, म देखाउँछु है, चुप लाउनु त्यहाँ हेर्नु, देख्नुभयो, देख्नुभयो ल, योगा हो कि त्यो।
ए, हामीले नि गरिदिउँला योगा आमासित, म पनि सहमत दिन्छु। लो लो बोल, म नि योगा गरेर बस्छु।
देख्नुभयो, देख्नुभयो योगा, त्यो योगा गर्ने भन्ने। मेसेन्जरमा ऊ भएछ कि। हेलो, किन मेरो आवाज आएन र?
योगा भन्छन् यसलाई, म त आमाको सहमतमा योगा।
आइसलाई अझ अम्बिकाको योगा लगाइदियो त, अम्बिकाको योगा रे। अब आइसकेर लेख्न आउँदैन नि त, अनि त्यसो भएर मोबाइल चाहिँ नछोइने रे, मोबाइल चाहिँ नछोइने।
आमा जति जे भने नि आमा भनेको आमै हो नि, म त आमा सहमतमा छु योगा।
साथीहरू हेर्दा के भन्छन्, नबोला के रे, जेसुकै भनौँ आफन्त नै मलाई मतलबै लाग्न छोड्यो कि। आफन्त पनि त्यस्तै हुन्, सबै आफन्त त्यस्तै हुन्, आफन्त सफन्त सब त्यस्तै हुन्। तरकारी के पकाउने हो? छ्या, तरकारी नै केही पाइँदैन यो। घिरौला पनि बिनाजुले घिरौला ल्याइदिनु भयो। दाइ मैले कसलाई ब्लक गरेको तपाईँले खोल्न मिल्छ र यहाँबाट?
मिल्छ।
विष्णु गैरेलाई अनब्लक गर्नु त।
विष्णु गैरेलाई।
अनब्लक गरिदिनु त। घिरौला पकाउँछु अब, नेपालमा घिरौला खाइ खाइ वाक्क परेर आएको भन्न बेर हुन्न दाइ। आमा, म त केही पनि खानुहुन्न रे दाइ, न टमाटर खानुहुन्छ न लसुन प्याज खानुहुन्छ। अब यो घिरौला हेर्नु, यहाँ त सुन जस्तो छ। मलाई पनि पाउन ऊ अब नानीले नाइ भन्छ, अब बच्चाको लागि त
होइन त बहिनी, विष्णु ऊ त
गैरे विष्णु छ कि विष्णु गैरे छ, समथिङ केही छ।
के छ नाम अन्त विष्णु गैरे त छैन त।
अलिक उसमा तलपट्टि होला त, अलिक तलपट्टि होला।
छैन क्या, छैन जति तल भने।
छन् के दाइ, मैले ब्लक गरे हो, उहिले जमानामा ब्लक गरेको मैले। गैरे विष्णु कि विष्णु गैरे के छ। भिनाजुले मलाई नतानेको भएर लाइभमा, अनि भएर मैले ब्लक गरिदिएको थिएँ क्या त्यति बेला रिस उठेर।
छैन के तलपट्टि त तिमी नराम्रो ऊ छन्, अब यिनी ऊ गर्दै हो।
जापानको ठाउँमा हेर्नु।
एउटा विकास भन्ने रहेछ, अब यो होइन, पक्कै पनि नाम चेन्ज गरेको छैन। एउटा गीता कँडेल छन्।
त्यो तल अलि तल तल हेर्नु।
जति तल हेरे नि छैन क्या।
कति थिए दाइ के अरे ब्लक गरेका मान्छेहरू, कस्तो छैन भन्नुहुन्छ।
खुल्ला हा।
ठुलो जाल जेल रहेछ घरमा, अरूलाई सामाजिक सञ्जालमा न्याय दिन्छु भनेर सासु आमालाई हेला है दिदीले हेला गरेको छैन कि मैले कहिले गरेर हेला, मैले कहिले थपन गरेर हेला गरेँ? जे हो त्यही भन्नु नपाउनु। तपाईँहरूलाई त्यही लाग्छ कि बोलेको पनि अरूको लागि बोलेको राम्रो लाग्छ, मेरो आफ्नो लागि बोल्यो भने तपाईँहरूलाई पच्दैन के। म मेरो लागि पनि त बाँच्नु पऱ्यो नि, सधैँ तपाईँहरूको लागि मात्रै बाँच्नु पर्ने मैले भन्नु न, तपाईँहरूको लागि मात्रै म बाँचिदिनु पर्ने, तपाईँहरूको लागि मात्रै बोलिदिनु पर्ने, म आफ्नो लागि चाहिँ बोल्न नपाउने? अचम्मै कुरा गर्नुहुन्छ। म जहिले अब आज अहिलेबाट म मेरो लागि बोल्न लाग्यो अनि तपाईँहरूलाई म खराब लाग्न लाग्यो। राइट अरे हो नि। केलाई भन्छ नि हेला? खाना देखाएन, लाउन देखाएन मैले हेला गर्न भन्नाले। मेम्बर लिनुहोस्, मेम्बर लिनु हो हो भन्नुभएको छ, आफ्नै लागि हस् हो नि। म चाहिँ मेरो लागि बोल्न नपाउने हो? कस्तो कुरा गर्नुहुन्छ? तपाईँहरूको लागि मात्रै बोलिदिनु मैले सधैँ, मेरो लागि चाहिँ को बोलिदिन्छ? तपाईँहरू बोलिदिनुहुन्छ? बोल्नु न, तपाईँहरू मेरो लागि बोलिदिनु, म नबोलौँ ल, ठिकै छ। के गरौँ त?
जे भने नि तल आउने भनेको आमा हुन्, अरू छँदै छैन।
के गर्नु, के गरौँ त नि?
मैले त अहिले फोन गरेर अझ आमालाई उचालिदिने हो, आमा अलिक गतिलाई तल आऊ है, यिनी अलिक भएछ
त्यस्तो नभनिदिनु फेरि तेरो दाइले पनि यस्तो भनेको थिएँ भनेर मलाई फेरि यहाँ झन् उत्पात हुन्छ।
भने कि अझ अलिकति कुरा बढाएर थपेर लगाइने भयो त आमा त थाहा पाएर तपाईँलाई यिनले त पर्छ स्याल भएका मिलाएर।
होइन कि अरू भन्दा नि त मैले अहिलेसम्म छोटा कपडा लाएँ, मैले केही बोलेँ केही गरेँ भने तुरुन्त देखाउन जाने छिमेकीहरूले। मैले अहिले भिडियो बनाएँ होइन, कतिजनाले अब यति भनेपछि त आमा आउनुहुन्न होला, उ गर्नुहुन्न होला, अब त्यहाँ ठुलो सानो छ कि भनेर चाहिँ भन्नुभयो होइन। त्यो चाहिँ किन देखाउन गएनन् भिडियो भनेको कि त्यो भिडियोको बारेमा कुरै आएन भनेपछि नसुनेर नथाहा पारेर होला नि होइन, नभनिदिएर मैले छोटा कपडा लाउनुपर्छ। अब यो लाइभ फेरि भनिदिन्छन् होला फोन गरी गरिकन। अहिले दुई तिनजना आमाको आफन्तहरूको फोन आइसकेको थियो, सुनेको थिएँ मैले। अब के के कुरा भयो, म आउनु बित्तिकै फेरि फ्याट्ट फोन काट्ने हो, के कुरा हुँदो रहेछ पनि मैले सुन्दैन भने। अनब्लक गर्नुभयो दाइ?
बलक छैनन् के तिनको अर्को नाम के? विष्णु गएर छैनन्, अनब्लक गरेछन्। त्यसो भए किसान भाइले गरे होलान्, कृष्णले।
होइन,
फोटै छैन, नाम पनि नभएका यहाँ एक आइडी दुई आइडी मात्र छन् यिनी, अब हुँदै होइन।
फेक आइडी होइन, अलिकति फलोवर्स छन्।
अनि फलोवर्स हेर्न थोरै मिल्छ यहाँबाट रिमुभ कतिजना जति छन् तै तै।
खै भन्छ र ब्लक त कतिलाई गरेको गरेको मैले।
छैनन्, धेरै छैनन्, पुरै हटे।
आमाले कान सुन्नुहुन्न र अरे, अलिकति कम सुन्नुहुन्छ, साउन्ड ठुलो छ कि कानमा त्यो ऊ हाल्न पर्छ सुन्नलाई, अनि साउन्ड ठुलो छ त्यहाँ मोबाइलको कत्रो ठुलो साउन्ड छ। आइसक्यो
बा मेरो त कोइडा लाइट छ भाइ, म त खुट्टा तानेर आमी अब एकछिन बाहिर हिँड्दैन।
त्यो कोठामा कसरी बसेको त्यस्तो गर्ने होइन नि। म त अहिले पो चुप्प लागेको, म बेलुका आएपछि भन्ने हो कृष्णलाई, अनि यो त अति भयो नि त।
कृष्णले तिमीलाई गाली गर्छन्,
त्यही त कुरा बुझ्दैन नि त भनेको, अरूको कुरामा चाहिँ गर्छन्, यो आमाको कुरा आएपछि गाली खाने मैले हो।
जे हो नि आमा भनेको त आमै हो नि।
कहाँ बुझ्छन् त नि अनि।
अघि दिउँसो रेस्टुरेन्टतिरै पठाइदियो नानीलाई बरु भन्दै थियो। बस्नु हामी दिनभरि अघि दिउँसो 3-5को क्यु के रेस्ट टाइममा आउँदाखेरि सबै टिपेको ठाउँ बस्यो, आइसा एक्लै त्यता के। त्यस्तो नि गर्छन् त बिचरा, नेपाल पठाउनु रे। अँ।
कुन हो यो नेपाल पठाउनु भनेको? मैले पठाइदिन्छु बरु टिकट काटेर तिमीलाई। भर्खर यहीँबाट कमेन्टै गर्न नमिल्ने गराएर एउटा यिनलाई तल आउने मान्छे यहाँ बडो मुस्किल आइछन्, जहाँ पनि यिनलाई अलि समय तल आउनु त द्या हो।
तलाउनु त यस्तै हो भने त म त अब त तलाउनु जेसुकै होस् लाउनु पर्छ।
गाह्रो छ।
हजुर हजुर नमस्ते। त्यहाँ हेर्नु नि, त्यहाँ मोबाइलले मोबाइललाई बस्ने रातभरि फेरि मोबाइल हो, मोबाइल हो।
के छ योगा गर,
हजुर।
योगा गरेर सक्नु आमाले।
मलाई त ऊ नै गर्न मलाई दुःखै दिन लाग्यो कि नभने नभने आएको। पाकिस्तान त बिहान तिम्रो आमालाई नि त्यस्तै भन्यो भने के भन्छ? ए हजुर हजुर नमस्ते आमा खोइ रे। आमा देखाइदिन्छु है, हल्ला नगर्नु त देखाएको थाहा पाइन्छ। माथि को आयो फेरि?
मैले होइन तिनवटा ऊ बनाएको।
कसले कसरी
कोही नि बोला। योगा चल्दैछ हजुर, त्यही भएर त म नि आमा सपोर्ट लिएर यहाँ योगा गरिराखेको बसेर पूजापाठ गरेर।
त्यो बुढी खै अरे, कस्तो तँ त नभन्नु न, कस्तो तँ बुढी खै हो, त्यस्तो त नबोल्नु जे भए पनि। फेरि यहाँ त्यस्तो कमेन्ट आउँदा नि फेरि चुप्प लाएर कमेन्ट हेरेर बसिस् भन्छन् फेरि मलाई। यो तिनवटा हटाउनु त दाइ,
यो फेक अकाउन्ट भएर भएको भएर हो का।
दाइ तिनवटा हटाउनु त।
तिनवटा हटाउने।
यो तिनवटा कसरी आयो? दिदी सासूलाई मिठो कुकर खुवाउनु रे। के अरू मिठो हुन्छ र? न मासु मासु खाने न लसुन प्याज खाने, यो जिरा र मेथी तर फर्का उ गरेर अनि त्यही पकाइदिने हो। लसुन प्याज नहालिकन कसरी मिठो हुन्छ र तरकारी? म त आउन्न बनाउनु।
घिरिम्लामा
यिनी अहिले के जेन्जी टोली हुन् के अरे, त्यही भएर यस्ती छन्। अब के हाने आमा जानु हो त।
घिउ हालेर मैले तेल हालिसकेँ। घिउमा घिउ हालेर मान्छे देख्दा पढे कि बुझे कि लाग्छ, के भन्नुभएको थियो? मान्छे देख्दा पढे कि बुझे कि जस्तै छ, तर संस्कार रहन्छ थुक्क बुढी आमालाई हेप्ने रहेछ रे।
ए भन्नेले भन्छन् हो, मैले देखिरहेको छु, तर कसैले केही नराम्रो लेख्छ भने हान्दैन्छु म त बलक ड्रामै ल्याल खाजा। एक दुईजना घटेर के फरक हुन्न।
घिउ हालेको हो।
तेल हालिसकेको थिएँ,
अनि त्यत्रो तेल हाल्ने सट्टामा थोरै घिउ राखेर पकाए भए हुन्थेन?
आमा नारायणम,
तेल हालिसकेँ।
आमा नारायणम,
नारायण।
सन्चै हुनुहुन्छ? मैले सानीको कान्छी भान्जीको सिक्न पर्ला जस्तो छ।
सन्चो भयो क्यार छौ, नभए क्यार छौ अरे।
कान्छी भान्जीले आमा नारायणम भनेको के भन्दै मैले पनि त्यही सिकेर मलाई आमा त होइन, मैले आमा नारायण भनेको थिएँ के अरे, आमाले पुरा खुन खा पाएले।
बोल्नै हुँदैन, बोल्ने अब यत्रो आमा तरकारी के पकाऊँ भनेर पहिले सोधेँ, मैले झिरौँला दिएको थिएँ, बुझेको थिएँ, तैँले भन्नु पर्दैन।